आएको छ। चिताएको बिताए अब श्रमको विकल्प छैन। त्यसले गर्दाखेरि श्रमदान सबैजनाले गर्नुपर्छ। श्रम संस्कृतिको महाअभियानमा सबैजना जोडिनुपर्छ। यहाँ श्रमदान स्थलमै सहयोगीदाता आइसक्नु भएको छ।
सम्पूर्णलाई म श्री
ल आदरणीय साथीहरू, welcome back to my channel भन्न चाहेँ। आज 2026 को चाहिँ पहिलो सोमबार यसरी बृहत रूपमा चाहिँ हाम्रो श्रम संस्कृति पार्क आसपासमा चाहिँ श्रमदान चलिरहेको छ। श्रमदान पछाडि यहाँनिर खाजाको ब्रेक भइरहेको छ साथीहरू। यहाँ हुनुहुन्छ मेयर सर। यसरी चिया ब्रेक भइरहेको छ साथीहरू। ट्याक्कै 7-11 गोर्खाको व्यापक हरेक इभेन्टमा हाम्रो कन्ट्रिब्युसन रहन्छ। यहाँ हाम्रो 711 GR भुपु परिवारको हाम्रो अध्यक्ष साहब यहाँ हुनुहुन्छ, बिबी छेत्री साहब पनि यहाँ आउनु भएको छ आज। हामी एकदम 7-11 गोर्खाको चाहिँ हरेक अब धरानको विकासको काम होस् या सामाजिक काम होस्, कुनै पनि काममा चाहिँ राम्रै सहभागिता रहँदै आइरहेको छ। ल काम हुनुभन्दा पहिला हाम्रो सेफ्टी ब्रिफिङको कार्यक्रम चल्छ। सेफ्टी ब्रिफिङको लागि हाम्रो
सबैजना एकछिन शान्त रहिदिनु। यता भित्तामा एउटा चरा कराउँदैछ है, नबोल्नु नबोल्नु न नबोल्नु न। त्यो पारिपट्टि वन कुखुरा पनि बाँच्दैछ। हो, 2 मिनट जति शान्त रहनु ल, 2 मिनट जति शान्त रहनु। म मात्रै बोल्नु पर्यो अलिकति। यहाँ हामी यहाँ किन आज भेला भयौँ भन्ने बारेमा थाहा हुनु जरुरी छ। आज श्रमबार हो। अब धरानमा मात्रै श्रमदान रहेन, नेपालभरि फैलाउनु पर्नेछ। कुद्दा कुद्दा कति हप्ता झन्डै एक महिना धेरै भयो मैले श्रमदान गर्नु नपाएको। आज चाहिँ हाम्रो कहीँ कतै कार्यक्रम नभएको कारणले म नाचगाना भइ नै रहन्छ, रमाइलो गर्दै काम गर्छौँ। मरिमरि गर्नुपर्छ भन्ने छैन, ध्यान दिउँ है। मरिमरि काम गर्नुपर्छ, ढाड सड्काएर खुट्टा मर्काएर जानुपर्छ भन्ने छैन। सकेको गर्ने हो, देशको लागि सकेको गर्ने हो है। हामी सबैजना श्रमदाताहरू जति पनि छौँ, यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। र कोही नयाँ पनि आउनु भएको छ होला है, आजै मात्रै श्रमदानमा आउने हुनुहुन्छ कोही? आजै मात्रै पनि हुनुहुन्छ, आजै मात्रै आउनेहरू पनि हुनुहुन्छ। तपाईँहरूले ह्याप्पी बर्थडे होइन, श्रमदाताको जन्म भयो आज। जन्मिनु त पहिल्यै जन्मेको, 35-40 वर्ष पहिला, 25 वर्ष पहिला जन्मेको। लेखै कम्ता चाहिँ बोल्दौँ न, कम्ता चाहिँ बोल्दौँ न, होइन। त्यही भएर कहिलेकाहीँ चुप लागेर बस्ने क्षेत्र हो, त्यहाँ माथि मौनता क्षेत्र बनाएको छौँ। जानुभएको छ क्या? त्यहाँ गएपछि बोल्नु पाउँदैन। हाम्रो हिरामा दिदी कता जानुभयो? हिरामा दिदी हुनुहुन्छ यहाँ? ऊ पर हुनुहुन्छ, यता आइदिनु दिदी, यता आइदिनु। विष्णु दिदी हुनुहुन्छ यहाँ? विष्णु दिदी, हिरामाया दिदी, पार्वती दिदी यता आउनु नि। यहाँ एकचोटि हेर्नु पर्यो, यहाँ यसो यहाँ राखेर यहाँ उभाएर हेर्नु पर्यो पनि हो नि त। हामी अब अलि होचो होचै छौँ, एउटै लेभलको छौँ नि। हाम्रो हिरामाया दिदी उहाँको संयोजकत्वमा, उहाँको अगुवाईमा चाहिँ त्यहाँ माथि मौनता क्षेत्र बनेको छ। त्यो मौनता क्षेत्रमा म एक दिन गएर बसेको, 15जना मान्छेहरू पछाडि बसी फोटो खिच्न लाग्यो। अब त्यहाँ त मेरो नियम छ, म चाहिँ फेरि बोलेपछि सकियो, म जे बोल्छु त्यो गर्छु होइन, अरूले जेसुकै सम्झोस्। म त्यहाँ गएपछि बोल्दिनँ, कोहीसँग पनि बोल्दिनँ है। त्यस्तो खालको बनाएको, पछाडि 15जना बसिरहेको, त्यो सिक्किमतिरबाट दार्जिलिङबाट आएको भन्नु नि, बसिराख्नु, त्यहाँ बसिरहेको छु है, पछाडि पर्खिराख्नु। अनि बोलाउन चाहनुहुन्छ, मेरो पालो कुद्दै झरेँ।
त्यो क्षेत्रमा बोल्न पाइँदैन, बोल्नु हुँदैन। कहिलेकाहीँ हामीले चराले के बोल्दैछ सुनौँ न भनेर क्या, अब यहाँ चुप लाग्दै चरा बोल्दै रहेछ होइन, चरा बोल्दै रहेछ, ऊ त्यहाँ हाम्रो त्यो रोज गार्डनको फाउन्टेन बोल्दै रहेछ। प्रकृतिको आवाज सुन्नुपर्छ। प्रकृतिको आवाज तपाईँले सुन्नुभयो भने तपाईँको कानको श्रवण शक्ति पनि। पहिला उहाँ हुनुहुन्थ्यो एक कार्यकाल, त्यसपछि उहाँ हुनुहुन्छ हाम्रो विष्णु दिदी। उहाँ दिदीहरू चाहिँ हाम्रो अगुवा, अरू पनि है थुप्रो, फेरि उहाँहरू मात्रै चाहिँ नभन्नु होला, भरे स्टेटस आउँदैन मलाई थाहा छ, हामी त्यस्तो नराम्रो छैनौँ नि त। हाम्रो विष्णु दिदीको अगुवाईमा त्यहाँ तल जेष्ठ नागरिक पार्क बन्दैछ, जेष्ठ नागरिक मनोरञ्जन पार्क। ध्यान दिउँ है, जेष्ठ नागरिक मनोरञ्जन पार्क भनेको के हो भन्दाखेरि थुप्रैचोटि भनेकै पुरानो गीत अलिकति गाउनु पर्यो छोटो। हामी सबै बुढाबुढी हुन्छौँ कि हुँदैनौँ? हामी सबै बुढाबुढी भइसकेपछि चाहिँ होइन, हामीले जीवनभर सँगै बस्नका लागि जीवनसाथी ल्याउँछौँ, बिहे गर्छौँ, तर त्यो जीवनसाथी पनि हामीसँगै मर्दैनौँ है। हाम्रो कि त श्रीमान मरेर जान्छ सुरुमा, कि त श्रीमती मरेर जान्छ, त्यसपछि मान्छे नितान्त एक्लो हुन्छ है। बुढेसकालमा छोराछोरी पनि राम्रोसँग बोल्दैनन्, भ्याउँदैनन् पनि, नाति नातिना त झन् साह्रो बोल्ने कुरै भएन, भ्याउँदै भ्याउँदैन, कुरै मिल्दैन। अनि मान्छे बोल्न नपाएर बिराम हुन्छ। अहिले तपाईँ बोल्दै हुनुहुन्छ नि यत्तिकै भनेको भनेको जस्तै, त्यतिखेर भन्नुलाई त मान्छे नै हुँदैन, ढुङ्गासँग बात मार्ने कुरो भएन, घरको भित्तासँग बात मार्ने कुरो भएन। त्यतिखेर मान्छे बोल्न नपाएर बिरामी हुन्छ। तपाईँहरूलाई 2 मिनट मात्रै नबोल्नु भन्दा यहाँ कति साह्रो भइरहेछ होइन, उकुस मुकुस कतिखेर कहाँबाट पड्कौँ भनिरहेछ, फुट्नु आँटिसक्यो होला होइन, 2 मिनटसम्म कसरी बोल्ने। अब त्यो विचार सीमित पार्यो यो देशमा, तर मैले देखाइदिएँ होइन। म धेरै बोल्दिनँ, बोल्नु त धेरै बोल्छ, अर्को साम्पाङ भन्छ, त्यो बिर्को दिमागको बिर्को नखोलेर धेरै स्टेटस लेख्नु परेको मात्रै हो होइन। म बोल्दिनँ, कामले बिताइदिने मान्छे हो। महिला सशक्तिकरण भनेर वर्षमा 2टा तपाईँको छैन कार्यक्रम गरेर चिया खाएर खाजा खाएर छुटेर हुन्छ। महिला सशक्तिकरण हेर्ने हो भने श्रम संस्कृति दिदीबहिनीलाई हेर्नु, त्यत्रो पार्क बनाएर दिनुभयो हामीलाई होइन, घरको चुला चौकाबाट निस्केर त्यो गरेर देखाउनु भयो। त्यत्रो त्यत्रो यत्रो ठुलो जेष्ठ नागरिक पार्क त झन् यति ठुलो ऐतिहासिक काम हो, जहाँ चाहिँ हाम्रो दिदीबहिनीले होइन अग्रसरता देखाएर उहाँहरूले पसिना बगाएर बनाइदिँदै हुनुहुन्छ। त्यस्तो हो है। महिलालाई हामीले कमजोर सम्झेर भयो, अब भयो। यहाँ पनि हेर्ने हो भने तपाईँको 70% महिला दिदीबहिनी नै हुनुहुन्छ। त्यसले गर्दा महिला कमजोर छैन भन्ने उदाहरण गफले होइन, कामले देखाउनुपर्छ भन्ने कुरा हो। र त्यो चिज चाहिँ जेष्ठ नागरिक पार्कमा उहाँहरूले देखाउँदै हुनुहुन्छ। हप्ताको 5 दिन, मङ्गलबार र शनिबार बाहेक होइन काम गर्नुहुन्छ। अरूले पनि सघाउँ होइन, दिनमा आएर ढुङ्गासँग बोकौँ, थुप्रो बनिसक्यो त्यहाँ। आज हामी यहाँ किन भेला भएको त भन्दाखेरि त्यसको उतापट्टि जाली लगाउँछौँ खोलामा, ट्र्याक्टरले ढुङ्गा ल्याउँदैछ, त्यहीँको पनि ढुङ्गा सङ्कलन गर्छौँ। त्यो ढुङ्गाको जाली लगाइएन भने फेरि पछि गएर होइन पानी आउँछ। पानी आउँछ कि आउँदैन? पानी कस्तो आउँछ? पानी आउँछ अनि डुङ डुङ गर्दै खोला आउँछ। कस्तो आउँछ? डुङ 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 गर्दै आकाश गुडुङ गुडुङ गर्दै पानी पर्छ। अनि यहाँ फेरि ढुङ्गा डुङ डुङ र बङ बङ र बुङ बुङ हुँदाखेरि त्यो हाम्रो पार्क बचाउनु पर्छ पर्दैन? त्यसको लागि भेला भएको। तपाईँहरूको पाखुरामा दम छ? खै हेरौँ है, ल अब खतरा काम हुने भयो। त्यसको लागि हामी यहाँ भेला भएको। हाम्रो नाच्दै र गाउँदै ढुङ्गा बोक्दै आहा र उहु भन्दै चाहिँ के अरे तपाईँको हाम्रो त्यहाँ च्याट्ट काम भइहाल्छ। कस्तो काम भइहाल्छ? च्याट्ट भइहाल्छ काम, च्याट्ट भइहाल्छ है। ल हाम्रो धरती हाम्रो आकाश भनौँ त एकचोटि, हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, म हौ श्रमदाता हो। धन्यवाद छ। अब तँलाई अरू चाहिँ भनौँ ल, ए खाजा खाँदा धेरै।
ल आदरणीय साथीहरू, अब श्रमदान स्थलतिर हामी चाहिँ यसरी मेयर साहब अगाडि अगाडि, पछाडि पछाडि सम्पूर्ण श्रमदाताहरू यसरी नाच्दै र गाउँदै जेष्ठ नागरिक पार्कतर्फ हामी प्रस्थान हुँदै छौँ साथीहरू। ल यसरी व्यापक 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 श्रमदाताहरू आउँदै हुनुहुन्छ भने अगाडि चाहिँ एकदम नाचगानको साथमा मेरो हर्क साम्पाङज्यूको अगुवाईमा अगाडि अगाडि टोली जाँदै हुनुहुन्छ जेष्ठ नागरिक पार्कतर्फ। ल यसरी यति राम्रो राम्रो गमलाहरूको निर्माण भइरहेको छ, धमाधम भइरहेछ। ल यसरी साथीहरू व्यापक व्यापक अब यहाँ काम सुरु हुन गइरहेको छ, कामसँगै रमाइलो पनि। ल यसरी काम सुरु भइसकिसकेको छ साथीहरू।
श्रमदान हुँदैछ है, आउनु होला तपाईँहरू पनि श्रमदान गर्नु।
श्रमदाताहरू यसरी धमाधमी अराउनै पर्दैन, आयो क्यापै काम पक्रिहाल्यो।
जाली बुन्नु धमाधम काम हुँदैछ, पर्दैन अहिले श्रमदातालाई।
यसरी मैले पास सुरु गरिसकेको छु। ल यसरी भक्काभक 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 काम सुरु भइसकेको छ साथीहरू। यो जेष्ठ नागरिक पार्कलाई चाहिँ बचाउनको निम्ति पछि बर्खा चाहिँ बाढीले नलैजाओस् भनेको निम्ति यहाँनिर हामीले वाल ग्याबिन वाल लाउनु लागेको छौँ। मजा। ल यसरी ट्याङ्की ट्याङ्की बेस बनाइसकेर पनि सुरु भइसकिसकेको छ साथीहरू। ट्याङ्की गाम ट्याङ्की गाम काम हुँदैछ है साथीहरू। यसरी जेष्ठ नागरिक पार्क बचाउनको निम्ति यसरी हामीले वाल ग्याबिन वाल लगाउने काम बृहत रूपमा चलिरहेको छ 2026को पहिलो सोमबार। ल यसरी सानो सानो स्कुलको नानीहरू पनि आउनु भएको छ। यसरी बृहत रूपमा चाहिँ श्रमदान भइरहेको छ। सानो बच्चा हेलो, यहाँ त हाम्रो बहिनीहरू पनि आउनु भएको छ। भक ल यसरी यहाँ हाम्रो फर्स्ट एडको पनि व्यवस्था छ। हामी बाबुको खुट्टा काटेछ ठाकुर दाई। ल यहाँ श्रमदान स्थलमै सहयोगीदाताहरू आइसक्नु भएको छ।
सम्पूर्णलाई म सुम्निमा पारुहाङको कोषाध्यक्ष दत्त कुमार खोलाको डाइरेक्टरबाट सेवा भन्न चाहन्छु। यहाँ चाहिँ उहाँहरूले यो पैसा त्यसै दिएको होइन, सुम्निमा पारुहाङको मूर्ति बनाउनु भनेर पैसा दिनुभयो, तर उहाँहरूले आफ्नो पितृहरू सम्झिनु भएको हो कि होइन?
ल साथीहरू, यहाँ श्रमदान स्थलमै सुम्निमा पारुहाङको प्रतिमा बनाउनुको लागि सहयोग लिएर आउनु भएको छ सहयोगदाताहरू। ल यसरी बगरैभरि बगरैभरि ढुङ्गा कलेक्सन भइरहेको छ।
म सोल्टिनी होइन, कान्छी हो। दी कसको फोन? खै सोल्टी? हेलो।
ल यसरी ग्याबेन जाली खोलादेखि बचाउनुको निम्ति श्रम हुन्छ, जेष्ठ नागरिक पार्क बचाउनुको निम्ति श्रमदाताहरू यसरी हामी यसरी खटिरहेको अवस्था छ साथीहरू। ल यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ धनकुटा जिल्ला संयोजक हाम्रो जितेन्द्र माङपाहाङ दाजु पनि धरानमा जेष्ठ नागरिक पार्कलाई चाहिँ बचाउनको निम्ति यहाँ हामी ग्याबिन जाली लाउँदैछौँ। यहाँनिर धनकुटादेखि आएर फेरि उहाँले पनि यहाँ श्रमदान गर्दै हुनुहुन्छ। साथीहरू, जितेन्द्र माङपाहाङ चिरपरिचित नाम, धनकुटाका अगुवा श्रमदाता यानि कि धनकुटा जिल्ला संयोजक दाजुलाई पनि धेरै धेरै धन्यवाद छ, सम्मान छ। उहाँ श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ। ल यसरी खोलैभरि खोलैभरि काम चलिरहेको छ। ल यता चाहिँ हाम्रो जुनियर श्रमदाताहरू सानो सानो नानीहरूले चाहिँ यो तपाईँहरूले हो भेला पार्नु भएको? हेर्नुहोस् सानो सानो हाम्रो जुनियर श्रमदाताहरू यत्रो ढुङ्गा भेला पारिसक्नु भएको छ। ल साथीहरू, अघि श्रमदान हुँदै गरेको ठाउँ यसरी यहाँ चाहिँ सकिसकेको छ। सकेर तल्लोपट्टि हाम्रो श्रमदाताज्यूहरू सबैजना गइसक्नु भएको छ। हामी पनि उतापट्टि काम गरिवरी यतातिर अहिले आइरहेको छौँ। यसरी व्यापक रूपमा चाहिँ जनश्रमदानबाट यसरी काम भइरहेको छ। यो जेष्ठ नागरिक पार्क जुन चाहिँ बनिरहेको छ त्यसलाई सुरक्षाको निम्ति यसरी हाम्रो श्रमदाताहरू तल्लोपट्टितिर हुइकिसक्नु भएको अवस्था छ। ल यसरी है साथीहरू। ल साथी, यसरी यहाँ चाहिँ धरान मात्रै नभएर अब देशैभरि यसरी जनश्रमदानबाट विकासको कामहरू जोडिराखेको छ। श्रमबार आज देशैभरि चाहिँ आज कति काम हुँदै होला भइरहेको छ। चितायो कि बितायो, अब श्रमको विकल्प छैन। त्यसले गर्दाखेरि श्रमदान सबैजनाले गर्नुपर्छ। श्रम संस्कृतिको महाअभियानमा सबैजना जोडिनुपर्छ भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते, जय माटो।